यो एउटा भनाइ थियो क्या, त्यो कुरा साँच्ची नै पक्का रहेछ। डे टु डे रात दिन चाहिँ यही कुराहरू आउँछ क्या, यादहरू। यस्तो के बनाऊँ के होइन, रातारात साला भाइरल हुन्छ क्या, के चाहिँ त्यस्तो बनाऊँ अनि भाइरल भएर ट्याक्क युट्युबमा मोनिटाइज हुन्छ। अनि युट्युबमा मोनिटाइज भएर टक्क पैसा कमाएर हातमा आइफोन, अनि टक्क घडीसरी, टक्क रोलेक्स होइन, रोलेक्स गाडी, रोलेक्स घडी होइन, रोल्स रोयस गाडी चढ्ने सपनाहरू पुरा हुन्छ क्या। के भन्नु त्यो कमेडी हुन्छ क्या, त्यो राम्रो बनाउनु खोज्यो कमेडी भइहाल्छ मेरो त भिडियोहरू। जस्तो कि केही कुरा भन्नु खोज्यो कमेडी भइहाल्छ, म त छक्क पर्छु आजभोलि त गाइज। अनि उदयपुर आइडल पनि त्यस्तै भइदियो, त्यस्तो इन्टेन्सन मेरो थिएन गीतमा होइन, उदास हुन्छु म। त्यस्तो खासै चाहिँ जोक्स चाहिँ अब जोकर चाहिँ टाइपको हुँदैन भनेर चाहिँ सोचेको, त्यस्तै नै भयो क्या, जोकर नै भइदियो, नसोचेको भइरहेछ। अनि अब राम्रो चल्दै चल्दैन भ्लगहरू आजभोलि। अनि कन्टेन्ट के बनाऊँ भन्ने टेन्सन भइरहन्छ। के भएको मलाई मात्रै यस्तो भएको कि अरूलाई पनि त्यस्तो हुन्छ यार, म त अचम्म परिरहेको छु है, के गर्ने है। तपाईँहरूसँग केही टिप्स छ भने भनिदिनु न यार, स्ट्रेस भइसक्यो, टेन्सन भइसक्यो। अनि रूप पनि गतिलो छैन क्या मेरो त। अब के छ भने मान्छेहरूले अब हेर्दा पनि बक्लोट जस्तो देखिन्छु, रूप पनि छैन, कोही केटीले पनि पताउँदैन मलाई त। अनि टेन्सन तनाव छ यार। मङ्सिर पनि अब मङ्सिरको महिना पनि लागिसक्यो, आज मङ्सिर 13, 14 गते हो पनि, कति गते आज 14 गते हेर्दैछु म समय, कति हो ए आइज न यार, टच पनि हुँदैन। आज मङ्सिर 14 गते रहेछ। सो मङ्सिर 14 गते पनि भइसक्यो गाइज। अनि म अहिले बाँस घारीमा छु होइन, विरक्त लागेर यो भयो क्या, यो जवानीमा पनि लभ नपर्नु होइन, फेलियरै फेलियर। अब पुरै अब नेताहरू पनि एकदम बक्लोरै बक्लो छ, कसैले होइन राम्रो कुरा गर्दैन होइन, हालत बेहालत देश बनाइरहेछ। अनि भिडियो पनि भाइरल हुँदैन, टिकटकमा पनि अचेल त भ्युज जाँदैन, बहुत टेन्सन भइरहेछ मलाई त। अनि के गर्नु के गर्नु होइन। अब अनि अरू त ठिकै हो, तर यो उमेरमा पनि लभ नपर्नु भनेको साह्रै दयनीय छ कि मेरो अहिले फेस चाहिँ। मैले ठुलो फेलियर फेस चाहिँ मैले फेस गरेको चाहिँ गाइज, यो उमेरमा चाहिँ गर्लफ्रेन्ड एउटा हुनुपर्ने क्या, दुई तिनवटा, एउटा नभए पनि दुई तिनवटा, दुई तिनवटा त हुनुपर्ने क्या। कतिले चाहिँ अब धेरै बनाउँछ, चार पाँचवटै छ होइन, मेरो त एउटा पनि हुन सकेको छैन। अनि एकदम टेन्सन लाग्छ। अब अनुहार यत्रो यो अनुहार भएको के काम के मेरो होइन, अनुहार त फेरि भ्याक्सो के, भ्याक्सोको अनुहार हो क्या, फेरि नराम्रो पनि होइन क्या, फेरि नराम्रो पनि हो कि जस्तो लाग्छ होइन, तर भ्याक्सो पनि हो कि जस्तो लाग्छ भ्याक्सो। म त दोधारमा छु है, अब के पो गर्ने होला होइन, किन अनुहार पनि नदिएको होला मलाई होइन, गडले गतिलो अनुहार किन नदिएको होला, अनि गतिलो पनि किन नदिएको होला है, बेहोरा पनि मेरो गतिलो विवेक, मेरो गतिलो बेहोरा पनि छैन, गतिलो अनुहार पनि छैन, गतिलो दिमाग पनि छैन। दिमागले पनि हम तो नस्ल से अक्ल से अनि सूरत से ही हम गिरे हुए इंसान है, ठ्याक्कै त्यस्तै भइरहेछ। अनि पुरै होइन शनि ग्रह, शनिले चाहिँ पुरा दशाले चाहिँ घेरिरहेको बेला होइन, अब देश पनि शनिले एकदम घेरिरहेको छ चारैतिर होइन, एकदम कुसंस्कार अनि त्यो कुव्यवस्थाहरू अनि अनियमितता अन्यायले चाहिँ भरिरहेको छ, देशै पुरै बक्लोर जस्तो, पुरै देशै पुरै गडबड भएको छ। अनि त्यही माथि आफू पनि त्यस्तो अब देशमा शान्त नभएपछि आफूलाई पनि टेन्सन हुँदो रहेछ क्या। अब चाहिँ फेरि देशभक्ति पनि हल्का परियो क्या गाइज, देशभक्ति भएर पनि होला होइन, देशभक्ति भएर होला टेन्सन लागिरहेछ।
के गर्नु त अब, मलाई मात्रै होइन होला टेन्सन, सबलाई पनि टेन्सन भइरहेको होला। कागलाई पनि टेन्सन भइरहेछ, काग पनि कराइरहेछ यहाँ है। अनि अब के हेर न, हेर्नु न, मैले अहिलेसम्म यहाँ बेलटारको मान्छेले केही गर्नु सकेको छैन क्या। अरूभन्दा पनि अचम्म कुरा गाइज होइन, यहाँ चाहिँ के भने अरूभन्दा पनि अचम्म कुरा चाहिँ मैले अहिलेसम्म केही गर्नु सकेको छैन। मेरो छिमेकीले 2-3 तलाको घर बनाइसक्यो यार। यो छ नि यो पछाडिको गाइज, यो छिमेकी, यो मेरो छिमेकीले 2-3 तलाको घर बनाइसक्यो क्या। मलाई ओभर रिग्रेट हुन्छ, जेलस हुन्छ क्या मलाई, ओभर जेलस लाग्छ होइन। हामी यहाँको लोकल मान्छे जमाना साला 2058 सालदेखि आएर बसेको मान्छे एउटा राम्रो गतिलो घर बनाउन सकेको छैन। साला एउटा राम्रो घरको टिन फेर्न सकेको छैन, कालो टिन भएर, अनि एउटा गतिलो टोइलेट बनाउन सकेको छैन होइन, र गतिलो घर बनाउन सकेको छैन। साला दुई चार वर्ष अगाडि आएकाहरूले घर बनाएको देखेर म त ठिस भइसक्यो गाइस होइन। म त अब मर्छु होला है अरूको सफलताहरू देखेर। साला शम्भु पौडेलको घर देख्छु त्यस्तै रिस उठ्छ। शम्भु पौडेलको घर 6 तला छ यार, त्यो मान्छेले के काम गर्छ होला त्यस्तो होइन। 5-6 तला घर छ यार, सबको घरै घर छ। छिमेकतिर हिजो अस्ति आएकोहरूको 2-3 तला घर छ, सबको बिल्डिङ घरहरू छ होइन। मलाई रिग्रेट हुन्छ, यस्तो जेलस फिल हुन्छ साला। हामी चाहिँ किन केही गर्नु नसकेको क्या। है टिकटक म त यही, म त युट्युबलाई आश गरेर हो कि हो, भ्लगहरू पनि भाइरल हुँदैन, केही हुँदैन है। अब म पनि लाग्नुपर्छ होला गाइस विदेशतिर है त। तपाईँ पनि लाग्दा हुन्छ, यहाँ केही हुँदैन।